बिना दर्ता भएको अस्पतालमा शल्यक्रिया गर्दा एकजना बिरामीको 20 दिन भइसक्दा पनि होस आएको छैन। यो घटना जनकपुर धाम 14 पिडारी चोकमा बिना दर्ता सञ्चालन भइरहेको मुस्कान अस्पतालमा घटेको हो। उक्त अस्पतालमा 25 वर्षीय बबिता यादवको पित्तथैलीको पत्थरीको शल्यक्रिया गरिएको थियो। सर्लाहीको हरिपूर्वा नगरपालिका 5 का अङ्गेश यादवकी श्रीमती बबिता हाल शल्यक्रियापछि गम्भीर अवस्थामा पुगेकी छन्। बुबा ब्रह्मदेव यादवका अनुसार माघ 3 गते बबिताको मुस्कान अस्पतालमा डाक्टर ज्ञानकुमार शाहको नेतृत्वमा शल्यक्रिया गरिएको थियो। त्यसपछि उनी होसबाट बाहिर गएकी थिइन्। यसरी शल्यक्रिया पश्चात बबितालाई भेन्टिलेटरमा राखिएको थियो। उपचारमा कुनै सुधार नदेखिएपछि अस्पतालले उनलाई सिटी स्क्यान गर्न बाहिर पठाएको थियो। सिटी स्क्यान गरेर फर्केपछि अस्पतालले उनलाई स्नायु सम्बन्धी समस्या भएको बताउँदै थप उपचारको लागि अन्य स्थानमा जान सुझाव दिएको थियो। त्यसपछि माघ 6 गते बबिता यादवलाई जनकपुरको जानकी हेल्थ केयरमा भेन्टिलेटरमा राखिएको थियो, तर त्यहाँ राख्दा पनि उनको अहिलेसम्म होस आएको छैन। यसैबीच जानकी हेल्थ केयरका चिकित्सकहरूले पनि बबितालाई अन्य अस्पताल लैजान सल्लाह दिएका छन्, तर आर्थिक समस्याका कारण परिवारले बाहिर लैजाने स्थिति नभएको बताएका छन्। बबिताका बुबा ब्रह्मदेव यादव र अन्य परिवारका सदस्यले भने शल्यक्रियामा डाक्टरको लापरवाही भएको आरोप लगाएका छन्। यादवले अस्पताल र डाक्टर विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषा र नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएका छन्। बुबाका अनुसार बबितालाई पेट दुख्ने समस्या देखिएपछि उनी जनकपुरको सूर्य अल्ट्रासाउन्डमा जाँच गर्न गएकी थिइन्। अल्ट्रासाउन्डमा पित्तथैलीमा पत्थरी देखिएपछि सुशील कुमार यादवले उनलाई मुस्कान अस्पताल पठाएका थिए। अस्पतालले शरीरका समस्यासँग मेल नखाने बिरामीलाई सुरुमै भर्ना नगर्नु पर्थ्यो, तर बिरामीलाई लापरवाहीपूर्वक उपचार गरिएको कुरा यादवले उजुरीमा बताएका छन्। तर शल्यक्रियामा संलग्न डाक्टर ज्ञानकुमार शाहले भने कुनै लापरवाही नगरिएको बताएका छन्। डाक्टरले भने परिवारजनले बबितामा रहेको छारे रोगको जानकारी लुकाएको दावी गरेका छन्। बबिताका ससुरा वीरेन्द्र अधिकारीले भने डाक्टर र अस्पतालले गल्ती ढाकछेप गर्नका लागि छारे रोगको झुटो दावी गरिरहेको बताएका छन्। अब कुरा गरौं अस्पतालको दर्ता सम्बन्धीको वास्तविकता। एक महिना अघि मात्रै मुस्कान अस्पताल सञ्चालनमा आएको थियो। स्रोतका अनुसार अस्पतालको दर्ता सम्बन्धी भने शंकास्पद रहेको छ। अस्पतालमा कार्यरत कर्मचारीले भने अस्पताल दर्ता भएको दावी गरेका छन्, तर उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विजय शाहले अस्पतालको दर्ता नभएको र दर्ता प्रक्रियामा समेत नआएको जानकारी दिएका छन्। यसरी बिना दर्ता अस्पताल सञ्चालन गरेर चर्को शुल्क असुल्ने र चरम लापरवाही गरेर बिरामीको स्वास्थ्यमाथि खेलवाड गर्ने गरेको आरोप स्थानीयहरूले लगाएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले घटनालाई संवेदनशील रूपमा लिएको र यस विषयमा गहिरो अनुसन्धान गर्ने प्रतिबद्धता जनाएका छन्।